छोरा अलिकति बिग्रेको छ भन्ने बित्तिकै त यसलाई बरु चुको लगाएर थुनिदिउँ, घरबाटै निस्किन नदिउँ, त्यति भए सुध्रिन्छ भने। कुनै पनि मान्छे यति गरेर आज म जान्छु गएर ड्रग्स खाइदिन्छु भनेर त कसैले खाँदैन नि त। एउटा उसकोमा त्यो मेन्टलमा केही प्रब्लम पर्दै पर्दै कुनै कुराबाट डिप्रेस्ड, अलिकति एङ्जाइटी, कुनै कुराको रिस, जुन आफ्नो मनको भावना पोख्न पाइरहेको हुँदैन, आफ्नो कुरा सुनिदिने मान्छे कोही हुँदैन, अनि त्यो सप्रेस्ड हुँदा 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 अनि ब्लास्ट हुने भन्ने चाहिँ लास्टमा ड्रग्समा गएर हो क्या। म विवेक एक दुर्व्यसनी, मैले चाहिँ लगभग 3 वर्ष भयो नसा खान छोडेर अहिले बसिरहेको। कसरी भन्ने नै सबैको एउटै खालको हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, आफआफ्नो हो सबैको। कतिको अब आफ्नो हुर्काइको कारणले, कतिको पारिवारिक कारणले, कतिको आफ्नो व्यवहारिक कारणहरूले पनि हुन्छ होला। तर सबैभन्दा ठुलो दुर्व्यसनी हुनुको चाहिँ आफ्नै बानी बेहोरा खस्किँदै गएपछि प्रायः मान्छे दुर्व्यसनीतर्फ लाग्ने हुन् क्या। सुरुमा उसको बानी व्यवहारमा अलिकति डाँट्ने छल्ने, यसो अलिअलि चोर्ने बानी व्यवहार बढ्दै गएपछि त्यही कुराले चाहिँ पछि दुर्व्यसनीमा पुर्याउँदो रहेछ। हुन त अब त्यसमा सपोर्टिङ त धेरै कुराहरू भएर आउँछन्, फ्यामिलीको आफ्नो हुर्काइ, आफ्नो अब पढाइ, आफूले एचिभ गर्न नसकेको गोलहरू, त्यो आफ्नो निड्सहरू पुरा नहुँदाखेरि पनि सेटिस्फ्याक्सनको लागि भए पनि अनि नसातिर चाहिँ गइँदो रहेछ। अहिले आएर यसो आफूलाई फर्केर हेर्दाखेरि चाहिँ सानसानो कुराहरू जोडिँदै जोडिँदै आएको जस्तो लाग्छ क्या। एउटा कुरा भने मेरो व्यक्तिगत हुर्काइ, सानै उमेरदेखि परिवारभन्दा अलिकति टाढै बसेर हुर्किनु पर्यो। त्यो हुने बित्तिकै उहाँहरूसँग एउटा कनेक्सन नभइसके पछाडि आफूलाई चाहिँ एकल महसुस हुने, म चाहिँ एक्लै छु, मेरो लागि कोही छैन, म यसरी किन बाँच्नु, योभन्दा त बरु म खाएरै मरिदिन्छु नि, मेरो त कोही नै रहेन रहेछ भन्ने एउटा आफूलाई भित्र फिलिङ हुने। तर हुनुहुन्थ्यो उहाँहरू आफ्नो ठाउँबाट मलाई इफोर्ट दिइराख्नुहुन्थ्यो, तर मलाई चाहिँ भित्र त्यस्तो लाग्ने क्या, म चाहिँ किन एक्लै बस्नु पर्यो होला, म चाहिँ किन बाहिर बाहिरै बस्नु पर्यो होला भन्ने एउटा त्यो रिजन भयो। अनि अर्को रिजन भने साथीभाइ सर्कल, अब उसले हेर्दा उसले पनि खाइरहेछ, उसले हेर्दा उसले पनि खाइरहेछ। त्यो भइसके पछाडि उनीहरूसँग पनि आफू घुलमिल हुनको लागि भए पनि अब खानु पऱ्यो नि त। अब नखाने साथीभाइ पनि छन त थिए, तर त्यो रमाइलो फिल नहुने क्या उनीहरूसँग, जुन कुरा चाहिँ खाने साथीभाइहरूसँग मलाई रमाइलो फिल हुन्थ्यो, त्यो भयो एउटा। अनि पछि त्यसबाट सुरुवाती हुँदै गइसके पछाडि चाहिँ पछि चाहिँ कोही नचाहिने रहेछ क्या खानालाई, आफूलाई एउटा बानी परिसक्यो, मेरो शरीरले मागिसक्यो, त्यस पछाडि साथीभाइ पनि चाहिएन, परिवार पनि चाहिएन, कोही आफन्त पनि चाहिएन, बस मलाई त्यो खानेकुरा चाहियो, म त्यो खानेकुरा आएपछि म एक्लै बसेर जुनै कुनामा पनि बसेर त्यो खाएर आफू लट्ठिन सक्थेँ। अहिले त्यतिखेर त मजा भन्ने लाग्थ्यो, तर त्यो मजा होइन, लट्ठ्या रहेछु म भन्ने कुरा चाहिँ अहिले फिल हुन्छ। एउटा त प्रायः हाम्रो नेपालमा त्यो अलिकति उनै छ भन्दाखेरि कस्तो भने मलाई चाहिँ पहिला सानोमा के लाग्थ्यो भने मै मात्र चाहिँ एक्लो छु होला जस्तो लाग्थ्यो क्या, अरू सबै चाहिँ खुसी छन् होला, भगवान्ले चाहिँ मलाई मात्र किन दुःख दिएको होला भन्ने मलाई लाग्थ्यो क्या पहिला सानोमा। तर प्रायः नेपालको कल्चरै त्यो रहेछ क्या, सानैदेखि प्रायः बालबालिकाहरू एक्लै नै हुर्किँदो रहेछन् क्या। अझै भनौँ हाम्रो नेपालमा त अझै बहुविवाह त त्यतिखेर त प्रचलन धेरै नै थियो नि त, एउटा बाउ दुइटा आमा। अनि त्यो भइसके पछाडि अब मेरो भनौँ न त्यस्तै अब दुइटा मम्मी, अनि त्यो भइसके पछाडि अब बाबा सानो मम्मीहरू छुट्टै बस्ने, अब मेरो मम्मी उता माइतमा बस्ने, अब म दुईतिरै बस्न नरुचाउने, फेरि यता सानो मम्मीहरूतिर पनि बस्न नरुचाउने, मेरो मम्मी नै होइन किन बस्नु भनिदिने। तर त्यतिखेर त्यो मेरो अबुझ, अब आफूले आफूलाई एउटा चाहिरहेको थियो मलाई फ्रिडम भन्छ नि जुन, खास त्यो फ्रिडम होइन, मलाई चाहिँ त्यो नसाले झन् जकडिरहेको थियो, तर मलाई चाहिँ ए म त फ्रिडम भएर बाँच्नुपर्छ भन्ने लाग्ने क्या। फ्रिडम त अहिले नसा रहित भएपछि पो म फ्रिडम छु त, तर त्यतिखेर चाहिँ म फ्रिडम खोजेँ भनौँ न, फ्यामिलीसँग पनि बस्दिनँ म, आफ्नो मम्मीसँग पनि बस्दिनँ, तपाईँहरू किन अलग हुनुभयो भन्ने एउटा मलाई रिस। अनि त्यो भइसके पछाडि म आफै एक्लै बस्छु भन्ने हो। अब त्यो सानै उमेरमा एक्लै बसिसकेपछि गर्न सक्ने त केही होइन, अब पैसा त दुईतिरैबाट माग्नु परेको छ, अनि दुईतिरैबाट पैसा आइसके पछाडि सानो उमेरमा अलिक धेरै पैसा पनि खेलाइयो भनौँ न। अनि त्यो भइसके पछाडि चाहिँ अलिक त्यही ट्र्याकमा गइयो। अनि त्यो हुँदा हुँदै पनि अलिक टाइम पछाडि कस्तो हुँदो रहेछ भने मैले त त्यो जित गरेँ, म त एक्लै बस्न चाहेँ, तर मलाई फ्यामिलीले नै त्यो कुराबाट चाहिँ होइन यो चाहिँ गलत हो है भनेर कन्भिन्स गर्न सक्नु भएन क्या। त्यसमा फ्यामिलीको रोल पनि अलिकति देख्छु क्या म। चाहेको भए त म सानै उमेर थिएँ, यसो बाबा मम्मीहरूले एक दुई थप्पड हानेर भए पनि कहाँ यस्तो गर्नु हुँदैन भनेर सम्झाइ बुझाइ गरेको भए हुन्थ्यो जस्तो लाग्छ अहिले सम्झिँदा चाहिँ। मेरो कुरा गर्दाखेरि चाहिँ लगभग मेरो मम्मी चाहिँ म 2 वर्ष हुँदाखेरिदेखि छुट्टिनु भएको अरे। अनि म चाहिँ सर्टेन टाइम पूर्वमा दार्जिलिङमा गएर हुर्केँ 7-8 वर्ष हुन्जेलसम्म, त्यहाँ चाहिँ फुपूहरू हुनुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ आइसके पछाडि चाहिँ लगभग 3-4 क्लासदेखि चाहिँ 7-8सम्म धरानमा बस्यो। त्यो धरान चाहिँ एउटा बेस भयो क्या मेरो लागि बिग्रिनको लागि। कस्तो हो भने अहिले भन्नुहुन्छ क्या दाइहरूले, त्यतिखेर सुन्थ्यौँ धरान त डक्टरको सहर भन्नुहुन्थ्यो क्या। दाइ पढाइ लेखा ठाउँ होला, दामी होला भन्ने सोच्थेँ होइन। खास सबैले सुई हान्ने भएर चाहिँ डक्टर भन्ने रहेछन् क्या। त्यहाँनिर 2-3 वर्ष बसिसके पछाडि एक्लै भयो। अनि एक्लै भइसके पछाडि सबै साथीभाइसँग त्यस्तै त्यहाँको अधिकांश प्रायः फेरि युवाहरू पनि त्यो बिग्रेकै उसमा। अनि त्यो भइसकेपछि त्यहीँबाट अलिकति मैले केही आफ्नो बिग्रिने लक्षण त त्यहीँबाट सुरु भइसकेको थियो मेरो। त्यो भइसके पछाडि झन् काठमाडौँ आयो क्या। अब म काठमाडौँ आएपछि त एक्लै नै बस्ने, आफू मात्रै एक्लै, जतिखेर जहाँ भन्नु निस्किन पनि मिल्यो, जहाँ गएर जहाँ सुते पनि भयो, जहाँ जे खाए पनि भयो, खाना पकाएर खाए पनि भयो, नखाए पनि भयो। त्यो भइसके पछाडि चाहिँ झन् ऊ भयो क्या म फ्रिडम। तर त्यो खास फ्रिडम होइन रहेछ क्या। मैले चाहिँ त्यतिखेर त्यसलाई फ्रिडम सोच्थेँ, तर म केही कुरामा जकडिरहेको थिएँ क्या, दिनदिनै दिनदिनै एउटा दलदलमा पसिरहेको थिएँ, तर मनले चाहिँ मैले फ्रिडम पाइरहेको छु भन्ने सोच्थेँ क्या। काठमाडौँमा चाहिँ मेरो बाबा काठमाडौँमै, बाबा सानो मम्मीहरू काठमाडौँमै आएर 1-2 महिना ट्राई गरेँ मिल्छ कि बस्न भनेर, तर त्यो उनी भाइबै म्याच भएन क्या। अनि त्यो भइसके पछाडि बिहान पनि झगडा पऱ्यो जस्तो, दिउँसो पनि झगडै पऱ्यो जस्तो, बेलुका पनि झगडै पऱ्यो जस्तो भइसकेपछि अब त्यहाँनिर अहिले सम्झेर हेर्दाखेरि चाहिँ कति ठाउँमा गलत त म पनि थिएँ। उहाँहरूले म एउटा बाउन्ड्रीमा राख्न खोज्ने, म त्यो बाउन्ड्रीमा नअटाउने। तर फेरि त्यो सँगसँगै उहाँहरूले चाहिँ खास तेरो इच्छा चाहिँ के हो, तँ किन यस्तो भइरहेछस्, तँलाई के कुराले गाह्रो भइरहेछ भने। अहिले प्रायः यहाँ मैले नि क्लास लिँदाखेरि प्रायः कतिको फ्यामिलीहरू आउनुहुन्छ, अनि उहाँहरूले चाहिँ आफ्नो छोराछोरीहरू लिएर जाँदाखेरि उहाँको प्यारेन्ट्सलाई म भनिदिइरहेको हुन्छु क्या, केही कुरा पनि प्रेसर चाहिँ नदिनु है एकैचोटि। यहाँबाट बस्यो रिया बस्यो, बस्ने बित्तिकैमा ऊ सुध्रिहाल्यो भन्ने हुँदैन। तपाईँहरूले उहाँ गइसकेपछि घरमा कस्तो ट्रिट गर्नुहुन्छ त्यो कुराले धेरै इफेक्ट गर्छ क्या। हाम्रो नेपाली कल्चरमा चाहिँ प्रायः छोरा भयो थर्काइदिने कुटिदिने, छोरी भयो तेरो बिहे गर्ने उमेर भयो जा भनिदिने। त्यो भएर अलिकति एउटा हुर्काउने सिस्टमै छैन क्या हाम्रो नेपालमा। खास बालबालिकालाई चाहिँ कसरी हुर्काउनु पर्छ भन्ने कुरा नै क्या। अनि त्यो मेरो कुरा नबुझ्दै जस्तो पनि होइन, सोधिँदै नसोधिने, तैँले गल्ती गरिस् मात्रै भनिदिने सिधै। तँ गल्ती गरिरहेछस् भने कराउने, हप्काउने, कुट्नु छ भने कुट्ने, नभए तैँले किन खास किन चाहिँ गरिरहेछस् त भनेर हुन्छ नि एउटा बसेर सल्लाह गर्ने सिस्टम चाहिँ हाम्रो प्रायः नेपाली फ्यामिली कल्चरमा कसैको पनि हुँदैन क्या। अझै छोरा अलिकति बिग्रेको छ भन्ने बित्तिकै त यसलाई बरु चुको लगाएर थुनिदिउँ, घरबाटै निस्किन नदिउँ, त्यति भए सुध्रिन्छ भने। तर खास ऊ किन त्यो उसमा गइरहेछ, उसलाई उसको मेन्टल हेल्थमा के प्रब्लम भइरहेछ, उसको सोचाइहरू कस्तो भइरहेछ भन्ने कुराले धेरै इफेक्ट पारिरहेको हुन्छ क्या ऊ दुर्व्यसनीमा लाग्नुको कारण चाहिँ क्या। कुनै पनि मान्छे यति गएर आज म जान्छु गएर ड्रग्स खाइदिन्छु भनेर त कसैले खाँदैन नि त। एउटा उसकोमा त्यो मेन्टलमा केही प्रब्लम पर्दै पर्दै कुनै कुरा एउटा डिप्रेस्ड, अलिकति एङ्जाइटी, कुनै कुराको रिस, जुन आफ्नो मनको भावना पोख्न पाइरहेको हुँदैन, आफ्नो कुरा सुनिदिने मान्छे कोही हुँदैन, अनि त्यो सप्रेस्ड हुँदा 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 अनि ब्लास्ट हुने भन्ने चाहिँ लास्टमा ड्रग्समा गएर हो क्या। त्यो ब्लास्ट नहुन दिनको लागि चाहिँ सुरुमा फ्यामिलीमै त्यो एउटा माहौल चाहिँ हुनुपर्दो रहेछ जस्तो लाग्छ क्या मलाई अहिले आएर आउँदा।